नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। झुम्का कारागारमा 4 दिनमा 3 कैदीबन्दीको मृत्युले आफन्त आतंकित। श्वास प्रश्वासमा समस्या र बान्ता हुने लक्षण देखिएका 13 जना कैदी अस्पताल भर्ना। धनुषाका एक पेट्रोल पम्प व्यवसायी आफ्नो व्यावसायिक सुरक्षाको माग गर्दै प्राइम टेलिभिजनमा हप्ता असुली र लुटपाट गर्ने विरुद्ध प्रहरीले जाहेरी नलिएको गुनासो। रौताहट स्थित एक सहकारी संस्थाद्वारा अनुदानको मल बिक्रीमा अनियमितता, स्थानीय जनप्रतिनिधिको मिलेमतोमा रातारात कार्यकर्तालाई मल बाँडेको आरोप। र आजदेखि पोखरामा सुरु एभरेस्ट महिला भलिबल लिग प्रतियोगितामा साबिक विजेता कर्णाली यशविसको विजयी सुरुवात, निन्जाज 3-0 को सोझो सेटमा पराजित। आजको प्रदेश समाचार सुरु गरौँ। सुनसरी स्थित झुम्का कारागारका 13 जना कैदी उपचारका लागि अस्पताल भर्ना भएको सम्बन्धी समाचारबाट। सुनसरी स्थित झुम्का कारागारका 13 जना कैदी उपचारका लागि अस्पताल भर्ना भएका छन्। 4 दिनमा 3 जना कैदीबन्दीको मृत्युपछि आफन्त तथा परिवार आतंकित भएका छन्। एकजनामा उच्च ज्वरो र 2 जनाको श्वास प्रश्वासमा समस्या र बान्ता हुने लक्षण देखिएपछि उपचारका क्रममा 3 जनाको मृत्यु भएको थियो। कारागारका 13 जना कैदीबन्दी अझै उपचारका लागि अस्पताल भर्ना छन्। पछिल्लो पटक बुधबार दिउँसो अचानक बेहोस भएपछि जिल्ला अस्पताल इनरुवा पुर्याइएका सप्तरीको राजविराज 8 का 46 वर्षीय जलेश्वर यादवको उपचारका क्रममा मृत्यु भएको हो। यादवलाई केही दिनदेखि ज्वरो आएको थियो। निमित्त कारागार प्रमुख राम निरौलाले यादवको जिल्ला अस्पतालमा उपचारका क्रममा मृत्यु भएको बताएका छन्। गत सोमबार एकै दिन 2 जना कैदीबन्दीको मृत्यु भएको थियो। कारागार प्रशासनका अनुसार सुनसरीको गढी गाउँपालिका 6 बस्ने 48 वर्षीय रामदेव उराव र धरानका 24 वर्षीय सागर राईको मृत्यु भएको थियो। उराव र राईको श्वास प्रश्वासमा समस्या देखिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान लगिएको थियो। दुवैजनाको उपचारका क्रममा मृत्यु भएको निमित्त जेलर निरौलाले बताएका छन्। कारागारमा 4 दिनको अवधिमा 3 जनाको मृत्यु भएपछि कारागारमा स्वास्थ्य शिविर सञ्चालन गरिएको थियो। सुनसरीका प्रहरी प्रमुख एसपी सुमन तिमसिनाले दुवै ब्लकका कैदीबन्दीको स्वास्थ्य जाँच रिपोर्ट आएपछि कारण खुल्ने जानकारी दिएका छन्। कैदीहरूमा एक साता यता उच्च ज्वरो, श्वास प्रश्वासमा समस्या, बान्ता हुने जस्ता लक्षण देखिएको थियो। बिहिबार गम्भीर बिरामी देखिएका 13 जनाको धरान स्थित बीपी प्रतिष्ठानमा उपचार हुँदैछ। कारागारको बी ब्लकमा बस्ने कैदीबन्दी बढी बिरामी देखिएका छन्। 1600 जना क्षमता भएको झुम्का कारागारको ब्लक ए र बी गरी अहिले 1795 जना कैदीबन्दी रहेका छन्। अब धनुषाको एक पेट्रोल पम्प व्यवसायीले सुरक्षाको माग गरेको सम्बन्धी समाचार। धनुषाका एक पेट्रोल पम्प व्यवसायीले आफ्नो व्यावसायिक सुरक्षाको माग गर्दै प्राइम टेलिभिजन धाएका छन्। गणेशमान चारनाथ नगरपालिकामा पेट्रोल पम्प सञ्चालन गर्दै आएका स्थानीय विवेक शाहले स्थानीय युवाहरूबाट आफ्नो व्यवसाय जोखिममा परेको भन्दै सञ्चार माध्यम धाउन बाध्य भएका छन्। स्थानीय युवाहरूले हप्ता असुलीका नाममा ज्यादती गरेको र पटक पटक पेट्रोल पम्प सञ्चालन गरेको स्थानमा आएर झैझगडा गर्ने, लुटपाट गर्ने गरेको गुनासो गरे।
उहाँहरूले त्यहाँनिर तपाईँको कुटपिट गरी होइन लुटपाट गरेको छ 12,75,000 रुपियाँ तपाईँ।
लुटपाट गरेको छ पेट्रोल पम्पमा,
हजुर हजुर हो, त्यसको तपाईँको हामीसँग सीसीटीभी भिडियो पनि छ, सबै प्रमाणित आधार छ हामीसँग।
तथ्याङ्क छ, आधार छ, प्रमाण छ। कसरी लुटपाट गरे?
कसरी त्यहाँ तपाईँको आए, तेल माग्ने बहानाले आउनुभयो उहाँहरू, राति लमसम तपाईँको 4वटा 5वटा बाइकमा दुई दुईजना सवार भए आउनुभयो। उहाँहरूले पेट्रोल हामीलाई बोतलमा दिनुहोस् भनेर आउनुभयो। बोतलमा नदिएको खण्डमा उहाँले त्यहाँ हातापाई गरेर तपाईँको जुन हाम्रो रातिको डिस्पेन्सरनिर जुन सेल्स ब्याग हुन्छ त त्यहाँनिर भव्य तरिकाले कुटपिट गरेका छन् मेरो स्टाफलाई, मलाई पनि गाली गलोच गरेका छ, म आफै त्यहीँनिर छु।
शाहले स्थानीय युवाहरूलाई कारवाहीको माग गर्दै प्रहरी प्रशासन धाउँदा पनि सुनवाई नभएको गुनासो गरे। उनले प्रहरीले उजुरी समेत लिन नमानेको भन्दै सञ्चार माध्यम धाएको बताए। उनले रातको समयमा पेट्रोल हाल्न आउने र विभिन्न बहाना बनाउँदै झगडा गरी लुटपाट गर्ने गरेको बताए।
मैले मेरो निवेदन जाहेरी पनि दर्ता हुँदैन, जाहेरी पनि दर्ता हुँदैन।
जाहेरी पनि दर्ता हुँदैन। तपाईँ अन्याय पर्नु भएको छ, पीडित हुनुहुन्छ।
निकै निकै म पीडित होइन, अब खाडीतिर लाग्नुपर्ने दिन आइसक्यो मेरो।
तपाईँ त एकजना व्यवसाय गर्ने मान्छे हो नि त, राम्रो नाम कमाउनु भएको छ।
हजुर, हो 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 हो, अब त्यही हो सर। अब मलाई न शान्ति सुरक्षा दिनुहुन्छ उहाँहरूले, न मेरो जाहेरी दर्ता गर्नुहुन्छ। यो तपाईँको यो श्रावण, तपाईँको यो भाद्र 6 गते मध्यरातको घटना हो यो।
उनले ऋण कर्जा गरेर 2.5 वर्षदेखि व्यवसाय सञ्चालन गरेको तर व्यवसायमा हुने पटक पटकको आक्रमणले व्यवसाय धरापमा परेको गुनासो गरे। अब मकवानपुरको एक पसलमा आगलागी भएको समाचार। मकवानपुरको एक किराना पसलमा आगलागी हुँदा झन्डै 2 करोड बराबरको क्षति भएको छ। मकवानपुरको बकैया गाउँपालिका 5 गरगरे स्थित लीलाराम जिम्बाको किराना पसलमा शुक्रबार बिहान आगलागी भएको हो। आगलागीबाट झन्डै 2 करोड बराबरको क्षति भएको सञ्चालकले जनाएका छन्। आगो निभाउने क्रममा घरधनी 45 वर्षीय लीलाराम जिम्बा घाइते भएका छन्। घाइते जिम्बालाई थप उपचारका लागि काठमाडौँको किर्तिपुर स्थित वर्ण अस्पतालमा ल्याइएको छ। घरधनीका अनुसार घर अगाडि बालेको दियोमा अचानक पेट्रोलको ड्रम पल्टिन जाँदा आगलागी भएको हो। आगलागीबाट दुई तले पक्की घर पूर्ण रूपमा जलेर क्षति भएको छ। आगलागीबाट नगद 95 लाख 30 थान ग्यास सिलिन्डर, 2वटा मोटरसाइकल, खाद्यान्न, अन्नपात, लत्ता कपडा, फर्निचर लगायत सामान जलेर नष्ट भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय फाफरबारी, प्रहरी चौकी हात्तीसुँडे र अस्थायी प्रहरी पोस्ट गरगरेबाट खटिएको प्रहरीको टोलीले हेटौँडा उपमहानगरपालिका र बागमती गाउँपालिकाको दमकलको सहयोगमा 2 घण्टापछि आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। बिहान करिब 7:45 बजे लागेको आगो बिहान 9:40मा मात्रै नियन्त्रणमा आएको थियो। रौतहटको फतुवा विजयपुर नगरपालिका 5 स्थित एक सहकारी संस्थाले अनुदानको रासायनिक मल वितरणमा अनियमितता गरेको छ। स्थानीय जनप्रतिनिधिसँगको मिलेमतोमा जयमा लक्ष्मी बहुद्देश्य सहकारी संस्थाले किसानलाई बहुमूल्यमा मल वितरण गर्ने गरेको किसानको गुनासो छ। वडा नम्बर 6 का अध्यक्ष राम एकवाल राय यादवको मिलेमतोमा सहकारीले कार्यकर्तालाई रातको समयमा मल वितरण गर्ने तर वास्तविक किसानले मल नपाउने गरेका छन्। एमालेबाट निर्वाचित वडा अध्यक्ष यादवले सेटिङ गरी कार्यकर्तालाई रातको समयमा मल वितरण गर्ने गरेको खुलेको छ।
खाद रात में बटाई थे
हाँ, 10-11 बजे रात में।
10-11 बजे रात में।
हाँ,
कितना बोरा कैसे दिल?
कैसे बोरा?
1250 के।
कौन खाद है?
12.5।
नेपाली यूरिया।
ओरिया। कौन गांव में?
हाँ, पेटभड़वा 6 नंबर वार्ड में।
पेट भरवा में। हाँ, तो कौन कमीशन में बिकाई 1250 के बोरा?
दिलीप के मुखिया जी के, रामकौल मुखिया के।
हाँ।
मलमा बिचौलिया हाबी हुँदा किसानले बढी मूल्यमा रासायनिक मल किन्न बाध्य छन्। रोपाइँको समयमा मलको अभाव भोगेका किसानले धान गोड्ने समयमा समेत सहज रूपमा मल पाउन सकेका छैनन्। अब पहिरोले कर्णाली करिडोर सडक अवरुद्ध भएको समाचार। पहिरोले कर्णाली करिडोर अन्तर्गतको सिमकोट खारपुङ सडक खण्डको सडक अवरुद्ध भएको छ। हुम्लामा परेको अविरल वर्षाका कारण जिल्लाका विभिन्न सडक खण्डहरू अवरुद्ध भएका छन्। बाटो अवरुद्ध भएसँगै यहाँका नागरिकलाई आवत जावतमा समेत कठिनाई हुने गरेको हो। सदरमुकाम सिमकोट नजिकै रहेको शिव मन्दिर आसपासमा पहिरो खसेर सडक पुरिएपछि यातायात सेवा पूर्ण रूपमा अवरुद्ध भएको छ। सिमकोट शिव मन्दिरको तल रहेको सडकको माथिबाट पहिरो खसेर सडक पुरिएको छ। यसबाट दुवैतर्फ यातायात सेवा पूर्ण रूपमा बन्द भएका छन्। बिहिबार दिउँसो पहिरो खसेको थियो। बाटो अवरुद्ध हुँदा 2 दिनदेखि यात्रुले शास्ति खेप्नु परेको छ। माथिबाट पहिरो आउँदा 5 मिटर सडक पुरिएको र सिमकोटदेखि सुर्खेत, नेपालगञ्ज र जिल्लाका अन्य भागमा जाने दर्जनौं यातायातका साधन रोकिएका छन्। यस्तै सिमकोटतर्फ आउने यातायातका साधनहरू सिमकोटकै थल हाल्न तर्फको सडकमा रोकिएका छन्। पहिरोले सडकलाई ठूलो क्षति पुर्याएको र त्यसको मर्मत नहुँदासम्म यातायात सेवा सुचारू हुने सम्भावना नरहेको प्रहरीले जनाएको छ। उक्त सडक खण्ड पूर्वाधार विकास कार्यालय मातहतमा पर्दछ। उक्त सडक अवरुद्ध भएको 2 दिन बितिसक्दा पनि पूर्वाधार विकास कार्यालयले भने सडक सुचारू गर्नेमा ध्यान नदिएको स्थानीयको गुनासो छ। अब पोखरामा इक्यान शैक्षिक मेला सुरु भएको समाचार। नेपाल शैक्षिक परामर्श सङ्घ इक्यान कास्कीको आयोजनामा आजदेखि पोखरामा इक्यान एजुकेसन फेयर सुरु भएको छ। टाइम्स एजुकेसन कन्सल्टेन्सी प्रणालीको सहकार्यमा पोखराको न्यु रोड स्थित सिटी स्क्वायरमा सुरु भएको मेलाको गण्डकीका सामाजिक विकास, युवा तथा खेलकुद मन्त्री बिन्दु कुमार थापाले उद्घाटन गरेका छन्। कार्यक्रममा मन्त्री थापाले उच्च शिक्षा हासिल गरी विदेश जाने विद्यार्थीको संख्या बढी भएको बताउँदै आफू जान लागेको देशको बारेमा राम्रोसँग परामर्श दिएर मात्रै जानुपर्नेमा जोड दिएका छन्।
कृपया आफ्नो सो देशको भाषा र सिकाइलाई मजबुत पार्नुहोस् र व्यावसायिक सिपलाई राम्रोसँग सिकेर जानुहोस्। यसले तपाईलाई सिपयुक्त, आत्मनिर्भर र विश्वस्तरीय दक्ष जनशक्ति बनाउन महत्त्वपूर्ण हुनेछ।
आठौं संस्करण मेलामा अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत लगायतका कलेज एवं विश्वविद्यालयका प्रतिनिधि, इक्यानका सदस्य संस्था ब्रिटिस काउन्सिल लगायतका 65 स्टल रहेका छन्। मेलामा सहभागी विद्यार्थीलाई लक्की ड्र मार्फत laptop, tab, mobile, movie ticket लगायत आकर्षक उपहार प्रदान गरिने जनाइएको छ। इक्यान कास्कीका अध्यक्ष ओमप्रकाश गैरेले गण्डकी प्रदेशका विद्यार्थीलाई लक्षित गरेर नेपाल सरकारबाट स्वीकृत प्राप्त कन्सल्टेन्सीमा मात्रै शैक्षिक मेला सहभागी हुने बताए। 2 दिनसम्म चल्ने मेलामा पोखरामै अन्तर्राष्ट्रिय विश्वविद्यालय र कलेजको उपस्थितिमा हुने शैक्षिक मेलाले विदेशमा पढ्न इच्छुक विद्यार्थीका लागि एकै थलोमा परामर्शको अवसर प्रदान गर्ने आयोजकले जनाएको छ। शैक्षिक मेलाबाट गण्डकी क्षेत्रका विद्यार्थी, अभिभावक तथा अन्य सरोकारवालाले लाभ लिन सक्ने जनाइएको छ। इस्लाम धर्मका प्रवर्तक हजरत मुहम्मद पैगम्बरको 1500औं जन्म जयन्ती मोहम्मद डे आज विभिन्न कार्यक्रम गरी मनाइएको छ। जन्म जयन्तीका अवसरमा सप्तरीको राजविराजमा मुस्लिम समुदायका व्यक्तिहरू नुरिजामा मस्जिदमा भेला भई हिन्दूहरूको समेत सहभागितामा सद्भाव र्याली निकालेका छन्। प्रहरीको कडा सुरक्षाबीच निकालिएको सद्भाव र्यालीमा राजविराज नगरपालिकाका कार्यवाहक मेयर इसरत परवीन, वडा अध्यक्ष दिनेश शाह, अनिल दासका साथै हिन्दू धर्मावलम्बीहरूको समेत सहभागिता रहेको थियो। र्यालीमा विभिन्न स्थानबाट आएका मुस्लिम समुदायका युवा युवती, वृद्ध वृद्धा तथा बालबालिकाहरूले शान्ति र सद्भावको पक्षमा नारा लगाउँदै बजार परिक्रमा गरेका थिए। इस्लामिक पात्रो हिजरी सम्बतको रब्बी अब्बल महिनामा साउदी अरबको मक्कामा बीबी अमिनाको कोखबाट हजरत मुहम्मदको जन्म भएको थियो। सोही दिनको सम्झनामा जन्म जयन्ती मनाउने गरिएको मुस्लिम समुदायका अगुवाहरूले बताएका छन्। जन्म जयन्तीका अवसरमा विभिन्न नाआत शरीफ वाचन गर्ने तथा उनका उपदेश र बाणीको स्मरण गर्ने गरिन्छ। पैगम्बर मुहम्मदले आफ्नो जीवनको सम्पूर्ण लक्ष्य समाज सुधार र व्यावहारिक धर्मको प्रचार प्रसारमा केन्द्रित गर्नुका साथै समाजमा रहेका रूढिवादी सोच, परम्परा, अन्धविश्वास र विकृतिहरूको विरुद्ध ठूलो सङ्घर्ष गरेको मुस्लिम अगुवाहरूको भनाइ छ। पैगम्बरको जन्म जयन्तीको अवसरमा मध्य प्रदेश सरकारले शुक्रबार सार्वजनिक बिदा समेत दिएको छ। यता कपिलवस्तुमा पनि धुमधामका साथ मोहम्मद डे मनाइएको छ। कपिलवस्तुको सदरमुकाम तौलीहवा, चन्द्रौटा, चक्करचौडा र महाराजगञ्जमा जन्म जयन्ती मनाएका छन्। कपिलवस्तु जिल्ला मुस्लिम समुदायको दोस्रो बाहुल्यता भएको जिल्ला हो। दिवसको अवसरमा सदरमुकाम तौलीहवामा बाजागाजा, हरियो झण्डासहित तौलीहवाको नयाँ टोल, गौडी चोक, भवानी भिक्षु चोक, जिल्ला प्रशासन हुँदै र्याली बजारको परिक्रमा गरेको छ। आजको दिन मुस्लिम समुदायको प्रत्येक घरमा हरियो झण्डा राख्ने चलन रहेको छ। अब अन्त्यमा पोखरामा आजदेखि एभरेस्ट महिला भलिबल लिग सुरु भएको समाचार। साबिक विजेता कर्णाली यशविसले वात्सल्य एभरेस्ट महिला भलिबल लिगको दोस्रो संस्करणमा विजयी सुरुवात गरेको छ। पोखरा कबड हलमा आजदेखि सुरु भएको उद्घाटन खेलमा कर्णालीले पोखरा निन्जाजलाई 3-0 को सोझो सेटमा हराएको छ। ग्रिसका एभान्जेलिया चान्टाभाको उत्कृष्ट प्रदर्शनमा प्रेरित कर्णालीले पोखरालाई 25-21, 25-20, 25-14ले हराएको हो। पोखरा रङ्गशाला स्थित बहुद्देश्य कबड हलमा सुरु भएको प्रतियोगिताको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले उद्घाटन गरेका थिए। आजै ललितपुर किङ्स र मधेस युनाइटेड बीच दोस्रो खेल भएको छ। प्रतियोगितामा भदौ 26 गतेसम्म दैनिक 2 खेल हुनेछन्। लिगमा 6 फ्रेन्चाइज टोली सहभागी छन्। सबै टोलीले एकअर्कासँग खेल्नेछन्। शीर्ष 2 हुने टोलीले भदौ 28 गते उपाधिका लागि भिड्नेछन्। खेल समाचारसँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। झुम्का कारागारमा 4 दिनमा 3 कैदीबन्दीको मृत्युले आफन्त आतंकित। श्वास प्रश्वास समस्या र बान्ता हुने लक्षण देखिएका 13 जना कैदी अस्पताल भर्ना। धनुषाका एक पेट्रोल पम्प व्यवसायी आफ्नो व्यावसायिक सुरक्षाको माग गर्दै प्राइम टेलिभिजनमा हप्ता असुली र लुटपाट गर्ने विरुद्ध प्रहरीले जाहेरी नलिएको गुनासो। रौतहट स्थित एक सहकारी संस्थाद्वारा अनुदानको मल बिक्रीमा अनियमितता, स्थानीय जनप्रतिनिधिको मिलेमतोमा रातारात कार्यकर्तालाई मल बाँडेको आरोप। र आजदेखि पोखरामा सुरु एभरेस्ट महिला भलिबल लिग प्रतियोगितामा साबिक विजेता कर्णाली यसबिसको विजयी सुरुवात, निन्जाज 3-0 को सोझो सेटमा पराजित। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।